आज हामी यतिखेर चाहिँ मुक्तिनाथ दर्शन गर्नका लागि मुस्ताङको यात्रामा छौँ। यसको वरिपरि अत्यन्तै रमाइला फाँटहरू छ।
अब त नाक यत्रो देखाउने हो। ल ल आयो, ल ल ल मुक्तिनाथ। हामी अन्तिम चाहिँ भएन रहेछौँ। ल है, घरको छानामाथि हिउँ यस्तो छ। आमामा कति मजा आएको रहेछ हौ हिउँ त। हिउँ चाहियो भने ल्याइदिन्छु है साथीहरू। ल नानी काजी सर, हिउँ लिनुहोस् न, हिउँ लिनुहोस् न, होइन हिउँ लिनुहोस् न, दिवस हिउँ लिनुहोस् न।
म त लिइहाल्छु नि, किन नलिनु, खान्छु पनि।
ल
कति मिठो।
आज हामी यतिखेर चाहिँ मुक्तिनाथ दर्शन गर्नका लागि मुस्ताङको यात्रामा छौँ। अत्यन्तै रमणीय सुन्दर दृश्यहरू यतिखेर मैले कैद गरिरहेको छु क्यामेरामा। यो एकदमै मनमोहक छ। आजको मौसम पनि अत्यन्तै सफा रहेको छ र यतिखेर हामी तल देखिएको चाहिँ कागबेनी हो र कागबेनीभन्दा माथि छौँ। माथिबाट चाहिँ यतिखेर पर्यटक मित्रहरू यसरी फर्किराख्नु भएको छ र यो चाहिँ एउटा यस्तो पोइन्ट रहेछ जहाँ पुगिसकेपछि फोटो लिनै पर्छ अथवा त्यहाँ पुगिसकेपछि जसले पनि फोटो कैद गर्ने स्थान रहेछ। यो फोटो सेसन एरिया रहेछ यो। यसको वरिपरि अत्यन्तै रमाइला फाँटहरू छ यहाँभित्र। हामी जति नै उचाइमा जान्छौँ, उकालिँदै जान्छौँ, उति नै रमाइलो दृश्यहरू देख्न पाउँदाखेरि अत्यन्तै मन हर्षित भइरहेको अवस्था छ।
यतिखेर चाहिँ हामी कागबेनीको डाँडामा छौँ। कागबेनी चाहिँ त्यो उसको मुनि तल छ, यो दोभान तल पर्छ र यहाँबाट यस्तो राम्रो भ्यू देखिँदो रहेछ। जता हेरे पनि हिमालै हिमाल छ, वरपर हिउँ परेको छ र हाम्रा सरहरू यहाँ फोटो सेसनमा हुनुहुन्छ, उहाँहरूले फोटो क्याच गरिराख्नुपर्छ। यता माथि यति एकदम सुन्दर अति नै निलो आकाशमा सेतो बादल कति राम्रो देखिँदो रहेछ। अनि यतापट्टि चाहिँ ठुल्ठुला पहाडहरू छ। अब हामी जाने बाटो चाहिँ यता हो, हामी मुक्तिनाथतिर गइरहेका छौँ र यो बाटो जान्छौँ र यता चाहिँ हिमाल हिमाल छ र यो तल चाहिँ पुरै भुसभुसेको छ, बाटो पुरै भुसभुसेर लडेको जस्तो देखिन्छ। अनि यो चाहिँ यतापट्टि चाहिँ पुरै हिमालै हिमाल छ र अब चाहिँ हामी मुक्तिनाथतिर लाग्दैछौँ।
केही बेरको फोटो सेसन पछि अब हामी फेरि आफ्नो यात्राले निरन्तरता दिँदा अगाडि बढिरहेका छौँ। पारिपट्टि देखिएका हिमालहरू अनि निलो आकाशमा सेतो बादलले अत्यन्तै मन हर्षित बनाएको छ। यो लो मुस्ताङ क्षेत्र हो। अब हामीलाई धेरै माथि जान पर्दैन मुक्तिनाथ पुग्नका लागि। यो देखिएका चाहिँ एक एप्पल जोन रहेछ यो क्षेत्र। थुप्रै स्याउका बिरुवाहरू देख्न पाइन्छ। त्यसै गरी ठुल्ठुला घरहरू पनि छन् यहाँतिर। यस्ता ठुल्ठुला घर चाहिँ कहीँ कतै मात्रै पाइन्छ यो उचाइ भएको ठाउँमा। हिम यो क्षेत्र चाहिँ धार्मिक पर्यटकीय क्षेत्र भएको हुँदा यहाँनिर चाहिँ गुम्बाहरू पनि देख्न पाइन्छ। यी फाँटहरूमा ठुल्ठुला फाँटहरू तल देखिन्छन् भने बाटोका किनारहरूमा अथवा बाटोको छेउछेउमा चाहिँ ध्वजाहरू, त्यसै गरी पहाडी हिमाली घरहरू देख्न पाइन्छ।
मुक्तिनाथ दर्शनमा आएका गाडीहरू, बस ट्याक्सीहरू र यात्रीहरू पुरै भिडाभिड छ यहाँनिर, पुरै जाम भइरहेछ। हाम्रो पनि गाडी तल छ, तल पनि त्यत्तिकै गाडी छ, माथि पनि उत्तिकै गाडीहरू छ। माथि समस्या यस्तै छ, यस्तै सब जामै जाम छ त। अब के हार्नु र। ओ लु मुक्तिनाथ चाहिँ पुग्यो, तर जाम चाहिँ व्यापक छ। यो माथि त्यो सहर देखिएको छ, माथि बजार, त्यहाँदेखि त्यो तल वारपारै जाम छ। अब गाडीमै जाने हो भने चाहिँ अझै पनि बाटो खुल्यो भने पनि लगभग 1 घन्टा लाग्ने सम्भावना देखियो। हिमालको नजिकै फेदीमा पुग्यो, हिमालको काखमा छु यतिखेर। वरिपरि चाहिँ हिमाल नै हिमाल छ, हिउँ हिउँ छ सबै ठाउँ। यो मुक्तिनाथ क्षेत्र तल खेती कृषि खेती पनि हुँदो रहेछ मुनि, र माथि चाहिँ पुरै यस्तो छ, हिउँ हिउँ छ।
धोती हुन्छ, टोइलेट टोइलेट भर्छ कि हो।
दिदी यो बुन्दै गर्नुभएको छ नि, यो यसको नाम के हो?
हामी गलबन्ती हो, गलबन्ती बनाउँछ।
गलबन्दी। ए एक दिनमा कति बुनिन्छ?
बुन्दिनँ भाइ, दुईवटा एउटाको 2-3 दिन लाग्छ।
ए एउटैको 2-3 दिन लाग्छ है।
हजुर।
पसेर नि सकै घुम्ने।
यसरी हामी मुक्तिनाथको नजिक पुगिसकेका छौँ र मुक्तिनाथ क्षेत्र पुग्दै गर्दाखेरि हामीलाई लेक पनि लागेको छ र निकै समस्या पनि भइरहेको छ यतिखेर।
मलाई लेक लाग्यो
हजुर,
अझ खै
के भयो अरे?
लेक लाग्यो
कसलाई? मलाई। कस्तो भयो रे?
सास फेर्न अप्ठ्यारो।
कस्तो भयो?
सास फेर्न लेक। अब झ्याप झ्याप निलो लागेको जस्तो हुन्छ।
म अघि त्यस्तै त भएन।
हामीभन्दा अगाडि
यो दायाँ र बायाँ देखिएका भोटे पिपलहरूले यो मुक्तिनाथ क्षेत्रको एउटा सौन्दर्य नै बढाइदिएको छ।
के खुट्टाले ताप दिने हो?
एप्पलमा नै स्याउ
होइन, स्याउ हो र यो?
यो होइन, यो
होइन, यो त स्याउ।
लेकाली स्याउ।
यसको छ नि सर, पिपलको जस्तो पत्ता हुन्छ पछि।
2 किलो।
किलो किलो पाउँदो रहेछ हौ यहाँ मुक्तिनाथ।
2 किलोको रहेछ डाँडा। अब अलिक चिसो बढ्यो नि अघिभन्दा।
माथि सुत्नेवाला
मुक्तिनाथको यात्रामा काई सरले पुऱ्याउनु भयो हामीलाई।
होइन, मैले त्यही भनेर तपाईँ हो कि होइन भनेर।
मुक्तिनाथ आइपुग्यो झन्डा मजाले।
आइपुग्यो। यता हाम्रो दादराम सर हुनुहुन्छ।
ए लु 1 किलोमिटरमा तलतिर आइपुग्यो। अब त
अब पुग्यो त,
अब पुग्यो। अब लाइन लाग्ने बेला आइहाल्यो।
अब त नाक यत्रो देखाउने हो।
हिउँ परो, हिउँ परो,
हिउँ आयो, हिउँ पर हिउँ। म यहाँनिर यस्तो चिसो गाडी आयो सर अहिले त म।
हिउँ परो, ए हिउँ परो है, हिउँ परो। लु नवीन ढुङ्गा
हजुर।
खतरा हिउँ परो है। आमामामामामामामामा, यति बाक्लो हिउँ परो है। यहाँनिर चाहिँ मलाई नै पुर्ला पुर्ला जस्तो भइसक्यो है, पुरै कपडाभरि हिउँ परिरहेछ। फुरुरुरुरु हिउँ परो। फाइनल मुक्तिनाथको डाँडामा पुरै यति बाक्लो हिउँ परो।
हामी चाहिँ डाँडामा आइसक्यौँ है, मुक्तिनाथ
त्यहाँ बजाउनु
मन्दिर छेउ आइपुगिसकेका छौँ। हिउँ पनि परेको छ यहाँ। हाम्रो लु 1 2 3
ल ल।
कता हुनुहुन्छ हौ?
सबै निकालौँ है।
कति चाँडो तिमीमा दिल बस्यो एनिर, कति चाँडो तिमीमा,
कति चाँडो
गोलो बनाउन।
कति चाँडो तिमीमा हिमाली भेगैमा हिउँ पर्यो भुरुरु, हिमाली भेगैमा दिल बस्यो एनिर, कति चाँडो तिमीमा दिल बस्यो एनिर, तिमीमा पर्यो फुरुरु हिमाली।
बवाल आयो त हिउँ पनि।
मुक्तिनाथ मुक्तिनाथ भगवान्ले गर्दाखेरि हामी सबैको कल्याण गर्नुहुन्छ।
ल ल जय आमामा, हिमपात भइरहेको अवस्था छ, एकदमै बाक्लो हिमपात परिरहेको छ यतिखेर। हाम्रा सरहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। यो चाहिँ एउटा सुनौलो अवसर पनि हो।
राम्रै परेको छ।
ल
हो एकदमै राम्रो छ।
हिउँको माझमा हामी मुक्तिनाथ मन्दिर गइरहेका छौँ।
राम राम राम, हिउँ हेरौँ त हिम।
हातमा पन्जा लाउनेले त ठिकै छ, यो तामाको पन्जाले त निकै गाह्रो छ है।
लु है, अनुहारैभरि हिमपात भइरहेछ। यो कस्तो साइडमा आइएछ। हिमसँग चाहिँ रमाइलो हो खेलकाट।
पार्किङ पनि देखाउँ आशिक सर, पार्किङ पार्किङ
हजुर ल, यो तल पार्किङ, यो मुक्तिनाथ दर्शनमा आउने यहाँ चाहिँ अब
अझै माथि पनि छ
आशिष सर, मेरो हिउँ देखाइदिनु।
हजारौँ। ल आहा, मुखमा पनि आयो सर।
आहा, ए यसरी हिउँ परेको छ।
ओहो
सर। मेरो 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 ल ल
हिउँ पऱ्यो।
अब भित्र
रातो टोपीमा नि पर्दो रहेछ है सरहरू, कालो टोपी रातो टोपी सबैमा पर्दो रहेछ। धेरै बाक्लो पऱ्यो।
घरमा राखेको थिएँ।
यो रमाइलो यो मजाको लागि चाहिँ हाम्रो संयोजक दादाम सरलाई धेरै धेरै धन्यवाद।
पन्जा चाहिँ ल्याउनै पर्ने
ल
यो त अनि हान्दैन दाजु। यसको नाम चाहिँ के हो? गाई। ल चरा, यो एकछिनमा त सेतै हुने रहेछ नि हो। ल ल ल ल ल,
के जात हो यस्तो राम्रो?
खोइ बाक्लो भुत्लो भुत्लो, ए के अरे बाक्लो बाक्लो छ।
आशिक सर के
चौरी हो यो।
ल ल
राम्रो नि
चौरी अरे।
यो माथि माथि सैलुङ्गीमा चौरी डुलाउनेलाई भन्ने चाहिँ यो रहेछ।
सैलुङ।
अब अहिले चाहिँ चौरीलाई पनि हान्दैन भाइ, यसले हान्दैन।
ओ ल यो घन्टी पनि झुन्डाएको रहेछ है।
यसलाई घन्टी पनि बजाइदियो।
ल ल ल, यतिखेरको अवस्था चाहिँ अब हिउँले मलाई पुर्नु आँटिसकेको छ, हिउँको हिउँ छ। यतिखेर हामी मुक्तिनाथमा छौँ र एकदमै बाक्लो हिउँ परेको छ। यो रमाइलो र नयाँ अनुभव पनि हो र यो अवसर फेरि जीवनमा आउँछ आउँदैन, एउटा महत्त्वपूर्ण र बिर्सिन नसक्ने अविस्मरणीय अवसर क्षण हुनेछ यो, अविस्मरणीय क्षण हुनेछ यो, एउटा बिर्सनै नसक्ने। र यतिको अवसर चाहिँ फेरि प्राप्त हुन्छ हुँदैन। अब यो यस्तो छ है, सबै हिउँ हिउँ छ, जिउभरि हिउँ भइसकेको छ र मलाई चाहिँ एकदम खुसी छु आज यहाँसम्म आउने एउटा अवसर जुट्यो। त्यस कारणले भक्तजनहरूले सबैले यहाँ चाहिँ रेनकोट प्रयोग गर्नुभएको छ र म मात्रै छु यतिखेर चाहिँ रेनकोट प्रयोग नगर्ने। मलाई चाहिँ यही मजा आएको छ, आज भिज्ने हो र हिमाली चिसो कस्तो हुँदो रहेछ भन्ने पनि अनुभव गर्ने हो। र धेरैजना सबैजनाले चाहिँ यहाँनिर चाहिँ अब रेनकोट लगाइराखेको अवस्था छ। एकदमै बाक्लो हिउँ पऱ्यो, अत्याधिक बाक्लो, अत्याधिक बाक्लो हिउँ पऱ्यो होइन सर? राम सर कस्तो चल्दैछ?
मजाले हिउँ पऱ्यो, हिउँ परेको देखाएको थिएन होइन, पहिलो अनुभव।
म जस्तै हुनुहुँदो रहेछ तपाईँ पनि।
1 किलोमिटर हिँड्नुपर्छ।
अब हिउँ यसरी बोकेर हिँड्नुपर्छ क्यार्नु र हामी एकै हिउँसँग खेल्नै आएको हो। हिउँसँग खेल्न आएपछि त अब लिनु पऱ्यो नि त मजा। छातामाथि हिउँ हेरौँ त यहाँ।
छातामाथि हिउँ, टाउको माथि हिउँ।
हिउँ देखाउँ।
खै खै त यस्तो गरेर घोचौँ त, यसरी घोचौँ त, यसरी यसरी पो घोच्ने हो त यो त।
चिसो छ कि छैन सर? हाम्रो नवीन सरलाई दिउँ।
खै कस्तो चाहिँ कस्तो हुन्छ त यो छाम्दा चाहिँ?
यो त यसो अहिले त डल्ला भइगयो नि, अहिले डल्ला
होइन तपाईँहरूको त पन्जा छ कि मेरो ल
ए चिसो पनि छैन त हौ।
भइगयो।
यो लाबरे पन्जा ल कति हल्का त है, हल्का न हल्का छ।
अँ खोइ हिउँको डल्ला।
यहाँ त
आखिर यतिको लागि आएको होइन त हामी मुक्तिनाथ।
ए खै त्यो क्यामेरा निकाल न भाइ, क्यामेरा निकाल न एउटा फोटो
ल ल ल ल ल ल
एकछिन न, मेरो त भाइको उताले आइहाल्छ नि।
अहिले ऊ भइहाल्छ नि त डल्लो। सरी
यो फोन निकाल्दै अप्ठ्यारो भयो।
हल्कै छ नि, यसरी समात्ने हो नि त हिउँ त हातले, तर हात चाहिँ कक्रेको छैन।
हल्का
ए हरि दाइ यस्तो छ है, ए जात्राम सर
यस्तो गरेर खै यता यता खै यता यता यता
इस्कुसको नभन्नु,
चिसो
इस्कुसको कथा चाहिँ दामी भन्नुहुन्थ्यो नि त सरले।
स्कुलको कथा गरेर नहुने हो। ल हाइकिङ,
हाइकिङ भइरहेछ है,
ल हामी मुक्तिनाथ जाँदैछौँ।
मुक्ति दर्शनमा जाँदैछौँ। मुक्तिनाथ सबै यतै भेटिसक्यो,
यत्तिको दुःख गरेर चाहिँ मुक्तिनाथ गएपछि कसो मुक्ति नपाइएला होइन?
मुक्ति पाइन्छ।
मुक्ति पाइन्छ नि।
यसपालि दिवसरको जुर छ,
होइन यसपालि नै त होइन होला, अहिले त नजुरोस्।
त्यो जुराइदेऊ न के हुन्छ र अब।
कति टाढा छ?
ए देउता जुराइथ्यो एउटा भने जस्तो हो।
एकदमै बाक्लो हिउँ परेको छ, हिउँमा पहिलो अनुभव, तर साह्रै मजा आएको छ। योभन्दा मजा सायदै फेरि जीवनमा भेटिन्छ भेटिँदैन।
सलहरू लानु 500, झिम्बो लानु, पूजा सामान लानु।
आहा, यो सबै हिउँ हिउँ परेर जमिरहेछ। सायदै म पनि यहाँ सुत्यो भने यस्तै हुन्छ होला। यो चाहिँ मुक्तिनाथ क्षेत्र अत्याधिक रूपमा हिउँ परेको छ। पसले सर हुनुहुन्छ यहाँनिर बिचरा। अब पछाडिपट्टि चाहिँ यति धेरै छ है, अगाडि यस्तो छ, सबै हिउँ परेर बिजोग छ। यसरी पनि यहाँ चाहिँ अब मुक्तिनाथ क्षेत्रमा चाहिँ दर्शनको लागि यसरी लगाउने गरिन्छ। ल
हेलो,
ल
खै गेटमा छोड्नु न, क्लिप बनाइदिने
के के लानु?
ल ल ल ल, यस्तो खेलाउनु पाउन त स्वर्गमा पुग्यो।
होइन होइन, हाम्रो पसले दाइले फ्रीमा बेच्नुभयो कि क्या हो?
यहाँ कसरी किन्ने दाजु यो?
ल ल ल ल ल, यसो 10 रुपियाँ हिउँको हो, 10 रुपियाँ यता आउनु छ त।
आन्टीको हिउँको 10।
दिदी त
हिउँ पर्यो, अब उठाउनु पर्यो।
एक अन्जुलीको 10 रुपियाँ हो दिदी।
कसरी यता आउनु त, ए यता आउनु।
ल तपाईँलाई पनि बिजोग बनायो है, खतम बनायो।
अनि अब उठाउनु पर्यो भाइ।
आशिष सर, हरेक माल 50 50 50।
ओ 50 रुपियाँ मात्रै हो। ल जाऊ।
हाम्रो पुरानो मान्छे थियो त नसरे, अर्को लाइनमा त्यही तपाईँको लाइनमा। अनि हाम्रै गुरु थिएन त, चिन्नु भएन।
मुक्तिनाथ मन्दिरमा हामी पुगिसकेका छौँ यतिखेर।
एकचोटि हात समाएर पछाडि।
जय श्री मुक्तिनाथ।
हो, यो चाहिँ देखाएको हो नि त मैले।
यो चाहिँ देख्नु भएको थियो।
यहाँ चाहिँ आउनु पर्यो क्या।
ल हो, ल ल आयो, ल ल ल ल ल
दाजु खिच्ने भन्दा पहिला उ गरौँ है। प्लास्टिक छ र यहाँ।
ल
ल यहाँ इलामे टोलीको आज चाहिँ 82 साल चैत 22 गतेको चाहिँ मुक्तिनाथ दर्शन गर्न आएकोमा यो भ्रमण सधैँ सुखदायी र फलदायी बनोस्।
दर्शन
मुक्तिनाथ जय। ल आमालाई गाह्रो भएछ। ल ल मुक्तिनाथ दर्शनका लागि हामी अब चाहिँ सिँढी चढिसकेका छौँ। अब यस्तै छ है। ल हामी दर्शनका लागि जाँदैछौँ भने दर्शन गरेर फर्किनु भने दायाँ साइडमा हुनुहुन्छ, धेरै हुन्छ। ल को को आउनु भएको थियो मुक्तिनाथ दर्शनमा? र आज चाहिँ म पनि आइपुगेको छु र यहाँ दर्शनका लागि मन्दिरतिर गइरहेको छु। र जसले भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले नि, तपाईँहरू पुग्नु भएको छ भने लु म पुगेको छु भने हाजिर गर्नु होला त्यहाँनिर चाहिँ कमेन्टमा।
अलिअलि होइन।
यात्रा रमाइलो भएको छ मलाई। पहिला मुना मदनले मात्रै टोपी लाउँथ्यो है, यसरी उकालोमा जाँदाखेरि समस्या हुन्छ भनेर हामी चाहिँ सातु पनि खाइरहेछौँ।
आमाले दिउँ भने
ल ल अब हामी टपमा आइपुग्न लागिसकेका छौँ र तल तल धेरै पछाडिसम्म हुनुहुन्छ, उत्तिकै हुनुहुन्छ, लाइन उत्तिकै छ। हामी अन्तिम चाहिँ भएन रहेछौँ, टपमा पुगिसकेका छौँ। अब धेर छैन।
પેલા કે ફોટા પાડવા ઉભા રહી ગયા હતા.
ल अब चाहिँ पुग्यो है। ल नरम आइपुग्नु भयो, राम सर पनि आइपुग्नु भयो, हरिद्वारमा माथि पुग्नु भएको रहेछ हाम्रो त।
राम सरको त एकदमै राम्रो माथि शिरमा कति राम्रो राम्रो, कति राम्रो राम्रो।
ल प्रवेश गरियो है। कति मागे सेवा हो, हामी त त्यसो भन्छौँ, बुझ्नुहुन्छ होला नि मुक्तिनाथज्यू।
माग्ने सबै सबै बुझ्छ म एकदमै। सेवा माग्ने यहाँ इलामदेखि आउने सबैजनाले रक्षा गरून्, समग्रमा हाम्रो इलामवासीले नै रक्षा गरून्।
खाउँछ।
हे मुक्तिनाथ थेवा माङको जय होस्, जय होस्, जय होस्।
ल जय होस् जय होस्। हरिदाई, तपाईँ अहिले मुक्तिनाथ मन्दिर पुग्नु आँट्नु भएको छ, कस्तो फिल भइरहेछ यतिखेर? रमाइलो भएको छ कि उकालोमा निकै दुःख गाला लागेको छ, कस्तो भइरहेछ?
मलाई चाहिँ यो मुक्तिनाथ धामको चाहिँ एकदमै एकदमै रमाइलो लागेको छ। आज यस्तो हिउँ परेको छ कि मैले जिन्दगीमा अर्कै फिलिङ, यतिको रमाइलो कहिले पनि अनुभव गरेको थिइनँ। मुक्तिनाथ धामको जय होस्, जय होस्, हाङसाम थेवाको जय होस्।
ल ल ल, तपाईँको यात्रा सफल होस्, तपाईँको इच्छा आकाङ्क्षा, तपाईँको सबै चाहना पुरा गरिदिउन् मुक्तिनाथ धामले।
हामी टोली इलामबाट झापादेखि आउने हामी 7 जनाको टोली छौँ। 7 जना टोली सबैको इच्छा आकाङ्क्षा सम्झेको सबैको पुरा गरोस् मुक्तिनाथ थेवाले, जय होस्।
ल है, घरको छानामाथि हिउँ यस्तो छ। आमामा कति मजा आएको रहेछ हौ हिउँ त। हिउँ चाहियो भने ल्याइदिन्छु है साथीहरू। ल अहिले मुक्तिनाथबाट मुक्तिनाथको हिउँ चाहियो भने हातमा छ, ल्याइदिन्छु। नानी काजी सर, हिउँ लिनुहोस् न, हिउँ लिनुहोस् न,
हिउँले पऱ्यो है। नाइ
होइन हिउँ लिनुहोस् न, दिवस सर हिउँ लिनुहोस् न।
म त लिइहाल्छु नि, किन नलिनु, खान्छु पनि।
ल
कति मिठो।
हरिदै हुनुहुन्छ हिमपातमा पुरै हिउँमा कुदिराख्नु भएको छ। ल फाइनली मुक्तिनाथमा पुगेको छौँ यतिखेर। हाम्रो साथीहरू चाहिँ धेरै अगाडि आइपुग्नु भएको छ र झन्डै झन्डै निकै गाह्रो भएको थियो, लेक लागेको जस्तो हो। ल काजी सर पनि अहिले त एकदम एनर्जेटिक हुनुभएको छ है।
अनि लाइनमा खाएर अनि
नुहाउनु नि सकिने रहेछ सर, नुहाउनु सक्छु, सकिन्छ।
ल
तपाईँको आफ्नो आँट हो, सकिन्छ भने।
सक्नु आँट्यो है अब।
अब तल पोखरीमा,
यता यता आउनु, यहाँ तल, सिधै तल, यता तल, ऊ
पोखरीमा, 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 पोखरी तलतिर
त्यहाँदेखि तल, म अगाडि जान्छु, त्यहाँ तल पस पस।
खै त
हो अब त्यहाँदेखि यता, त्यहाँ सिधा।
डुबुङ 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 जम्मै डुबुङ जम्मै।
आयो आयो, ल ल ल सक्यो होइन?
जय
नारायण नारायण। ल ल ठिक छ ल।
हामी इलामको माङसेबुङको टोली यस मुस्ताङ जिल्लामा रहेको पवित्र धार्मिक स्थल मुक्तिनाथमा आएका छौँ। सौभाग्यवश आजको दिन असाध्यै हिमपात भएको छ। त्यो अरू दृश्यमा पनि देख्नुभएको छ, यहाँ पनि हिउँ परिरहेछ। यहाँ नजिकै देखिएका बाँस धाराहरू त्यहाँ स्नान गरेर अनि मोक्षकुण्डमा स्नान गरेर हामी सबैले यहाँ अब हामी धर्म गर्नको निमित्त मन्दिरभित्र प्रवेश गर्न लागिरहेका छौँ। हामी सबैलाई मुक्तिनाथ धामले, मुक्तिनाथ पवित्र देवताले सधैँ रक्षा गरून् भन्ने कामना गर्दछौँ। हाम्रो समूहकै तर्फबाट सबैलाई सुस्वास्थ्य, दीर्घायु र मनोकाङ्क्षा पुरा हुने खालको आशीर्वाद प्राप्त होस् भन्ने कुरा चाहिँ भगवान्सँग प्रार्थना गर्दछु। धन्यवाद।
नमस्ते सेवारो सम्पूर्णलाई। यो हामी चाहिँ यो मुक्तिनाथ दर्शन गर्न आएछौँ। यहाँ हामी चाहिँ सानो टिम एउटा माङसेबुङ र टोली आएछ र सम्पूर्ण वडावासीहरू र आफन्त इष्टमित्रहरूलाई यो मुक्तिनाथले चाहिँ सबैलाई सद्ज्ञान, सद्बुद्धि र स्वास्थ्यको लागि रक्षा गरून् भन्दै प्रार्थना गर्न चाहन्छु। मलाई चाहिँ यो मुक्तिनाथ आउने चाहिँ सबैभन्दा धेरै इच्छा जागेको यहाँ रहेका यो वरिपरि धारा र योभन्दा अगाडि दुईटा साना साना पोखरी दुईटा, त्यहाँनिर चाहिँ स्नान गर्ने ठुलो मेरो आफ्नो इच्छा। तर यो हिउँ परेको कारणले चाहिँ मैले गर्न सक्दिनँ भनेर चाहिँ म आफैले चाहिँ यहाँ वरिपरि घुमेर धेरैपल्ट सम्झेर फेरि यहाँ आइन्छ कि आइँदैन, फेरि यो अवसर जुर्छ कि जुर्दैन भनेर फेरि अन्तिमपल्टमा चाहिँ गएर फेरि मैले 108 धारामा चाहिँ मैले स्नान गरेर फेरि मेरो आफ्नो चाहिँ मलाई आज योभन्दा ठुलो खुसी हुने क्षण चाहिँ कुनै पनि छैन। र मैले यो आज यहाँ स्नान गरेर अब अन्तिममा चाहिँ यो भित्र दर्शन गरेर जाने इच्छा छ। धन्यवाद, सेवा र नमस्ते।
हामीसँग चाहिँ नानीकाजी सर हुनुहुन्छ र विशेष गरेर उहाँले नै हामीलाई यहाँसम्म पुर्याउनु भएको छ र यतिखेर हिमपात भइरहेको छ र पुरै हिउँमा उभिराख्नु भएको छ। यहाँ हामी मुक्तिनाथ दर्शन गरिसकेका छौँ अथवा यहाँ आइपुगिसकेका छौँ। यहाँसम्म आइपुग्दाखेरि र यो दर्शन हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो, तपाईँलाई विशेष धन्यवाद।
हुन्छ, धन्यवाद। नमस्ते सम्पूर्णलाई। विशेष गरी हामी इलामे टोली भनेर हाम्रो चिर परिचित समूह बनाएर हामी यो मुक्तिनाथको यात्रासम्म आइपुगेका छौँ र हामी विभिन्न ठाउँहरू घुम्दै 3 दिनको पश्चात हामी यो मुक्तिनाथ मन्दिर भएको ठाउँसम्म हामी आइरहेका छौँ र यतिखेर भने एकदमै यो ठाउँमा हिमपात भइरहेको छ र हिमपात भइरहँदा पनि हामीले यस ठाउँमा आइपुग्नको लागि आफूले ड्राइभ गर्ने क्रम पनि मेरो एउटा पहिलो अनुभव थियो। मेरो पनि यो ठाउँमा चाहिँ ड्राइभ गरेर आउने एकदमै ठुलो मनोकाङ्क्षा रहेको थियो र त्यही मनोकामना पनि पुरा भएको छ र सकुशल तरिकाले हामी 7 जनाको टोली यो मुक्तिनाथ मन्दिरसम्म आएर दर्शन एकदमै सफलतापूर्वक दर्शन गरेका छौँ र यो मुक्तिनाथ मन्दिरले हामी सम्पूर्ण नेपालीहरूलाई रक्षा गरून् र सम्पूर्ण यहाँ आउनुहुने उयोहरू दर्शनहरूलाई दर्शन गर्न आउनुहुनेहरूलाई पनि रक्षा गरून् र सम्पूर्ण नेपालीहरूलाई पनि रक्षा गरून् भन्दै यो कामना गर्दछु। यो हिमपातको अवस्थामा पनि हामी सम्पूर्ण साथीहरू आएर यो यात्रा सफल भएको छ र सफल महसुस गरेका छौँ र मुक्तिनाथ प्रभुलाई पनि मनोकामना पुरा होस् भन्ने कामना गर्दछु।
लामो समयको इच्छा अनुसार एउटा टिम मिलेर 2082 साल चैत्र 20 गतेदेखि मुक्तिनाथको दर्शनको लागि यात्रा तय गरेर आज 22 गते मुक्तिनाथमा दर्शनको लागि आउन सफल भयौँ। यो अत्यन्तै मनमोहक देखिने धार्मिक स्थल, संयोगवश अत्यन्तै भारी हिमपात हिउँ परिरहेको छ। यो जीवनमै पहिलोपल्ट हिउँ परेको अनुभूति पनि गर्न पाइयो। अनि यहाँको 108 धारामा स्नान गर्ने, भगवानको दर्शन गर्ने, मनोकामना पुरा गर्ने एउटा इच्छा प्राप्त भएको छ, पुरा भएको छ। मुक्तिनाथ भगवानले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस् भन्न चाहन्छु।
हेलो नमस्कार, म चाहिँ दिवस आचार्य, देउमाई नगरपालिका 7 चिलीफुङ्काबाट। अनि अहिले चाहिँ हाम्रो यो यात्राको क्रममा तीर्थयात्रालाई पनि जोड्दै यो माङ्सेबुङको सरहरूसँग म चाहिँ यहाँ जोडिन पुगेको छु। निकै नै अब उत्साह साथ यो मुक्तिनाथ दर्शन गर्नलाई आउँदा हामीले स्नान गरेर यहाँ अब यति बेलै चाहिँ ठ्याक्कै हिमपात भएको कारणले चाहिँ एकदम यो दृश्य पनि मनमोहकै देखिरहेको छ र निकै नै रमाइलो फिल भइरहेको छ। र यो मेरो चाहिँ यो हिउँ चाहिँ पहिलो एक्सपिरियन्स हो। अब तपाईँहरूको के हो, सरको भिडियोमा प्रतिक्रिया पनि दिनु होला। हस् त, धन्यवाद, नमस्कार।
नमस्ते, मनको बह त्यसै गरी आर्सिक शेर्मा फेसबुक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा, त्यसै गरी यो मुक्तिनाथको प्राङ्गणबाट यहाँहरू सबैलाई न्यानो अभिवादन भन्न चाहन्छु। र आज एउटा मनोकाङ्क्षा पुरा भएको छ, यो मुक्तिनाथमा आउने धोको पुरा भएको छ र यहाँ आइसकेपछि यो छुट्टै आनन्द भएको छ। अब यहाँ चाहिँ कस्तो लागेको थियो भने सुरुमा आउँदाखेरि म पुग्नु सक्दिनँ कि, यो अत्याधिक आज हिमपात पनि परेको हुँदाखेरि म जान सक्दिनँ कि भन्ने मलाई चाहिँ एकदमै भित्र शङ्का पनि थियो। तर एकदम सरल तरिकाले सहज रूपमा एकदमै गाइड गरेर ल्याउनु भयो हाम्रा दातराम सर हुनुहुन्छ यहाँ, मुख्य अब संयोजक चाहिँ दातराम सर नै हुनुहुन्छ। यहाँ आइपुगिसकेपछि मलाई त यस्तो आनन्द भयो, यो आनन्द फेरि अब अर्कै छुट्टै यस्तो आनन्द प्राप्त गर्ने ठाउँ थियो भने त्यहाँ पनि अब जाने होला एउटा बाचा पनि छ। पछि मनमा रहेका एउटा आकाङ्क्षा थियो, इच्छा थियो, यहाँ आइसकेपछि स्नान पनि गर्यो। त्यसै गरी तल्लोपट्टि एउटा कुण्ड रहेछ, दुईवटा पोखरी, त्यसमा पनि स्नान गरियो र एकदमै खुसी छु। यो खुसी योभन्दा अगाडि सायदै प्राप्त भएको थिएन। यसरी अब तीर्थस्थलमा आएर यतिको खुसी प्राप्त मैले आज फेरि दोस्रो पटक पाएको छु र योभन्दा अगाडि पाथिभरामा पुग्दाखेरि प्राप्त भएको थियो, तर त्योभन्दा फरक अनुभूति आज प्राप्त भएको छ, अनुभूति भएको छ। तपाईँ सम्पूर्णलाई यो फेसबुक मार्फत यस मुक्तिनाथ दर्शनमा आउनुहुन्छ भने यहाँहरूलाई यो बाटो कसरी आउनुपर्छ र कसरी पुगिन्छ भन्ने जानकारी पनि हामीले भिडियोमा बनाएका छौँ, यो पनि हेर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।